केही न केही गडबड छ क्या यहाँनिर। सबैको सातो उडेको छ, सबैको सातो उडेको छ। गणतन्त्रको सदुपयोग राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न पाउँछ।
यो सामाजिक सञ्जाल विधेयक
त्यो गलत हो जनताको मुख बन्द गर्नलाई। तपाईँले विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन भन्ने कानुन छ त, बनाएको छ होइन? तपाईँको बिहामा कति गएको थियो होला भन्नु जन्ती, अथवा कसैको मेरो बिहामा कति गएको थियो होला? हामीले कानुन मानेन, माने त मानेनौ नि। भने कानुन के हुन्छ भने नि, जनताले मान्नेसम्म त्यो लागु हुन्छ क्या। लाखौँ मान्छेले नमाने कता हुन्छ, जेलै छ नि, त्यति थुन्ने जेल पनि हुनु पऱ्यो नि त। त्यसै कारण तर म के भन्छु भने त्यो कानुन यहाँ विज्ञहरूले धेरै बोल्यो, म सुनिरहेको छु, यस्तो हुँदैन उस्तो हुँदैन भनेर बोल्छ। मैले के भन्छ भने त्यो कानुन एकदम ठिक छ, तर त्यसबाट एउटा कुरा हटाउनुपर्छ, सबै ठिक छ। जरिमाना, पैसा र जुन कैद भनेको छ नि त्यो हटाइदिनुहोस्, जरिमाना नगर्नुहोस्।
त्यो धेरै हो, धेरै हो कि राख्दै नराख्ने?
होइन, राख्दै नराख्ने किन? पहिले त हाम्रो लत बसिसकेको छ नि, कहिले काहीँ के भन्छ ड्रगिस्टहरूलाई लत बसेपछि सुधार गृहमा लगिन्छ क्या, सुधार्नुपर्छ भनेर लगिन्छ नि त। त्यस्तै नागरिकहरूलाई त्यो ड्रग्स सुधार गृहमा त जेल हाल्दैन क्या तिनीहरूलाई सुधार्ने। त्यस्तै नागरिकहरूलाई लत बसेको छ, ल केही नागरिकहरूलाई लेखिदिने, लाइक गरिदिने लत बसेको छ, कानुन राम्रो पढ्नु पाएको छैनन्, गरिदिन्छन् मान्छेहरूले। त्यस्तोलाई त थुनेर पैसा कमाउने होइन नि। त्यस्तोलाई त सुरुमा तपाईँले 3 पटकसम्म सचेत गराउने हो क्या। अहिले सचेत गराउने मात्र जस्तै आचार संहिता छ नि, पत्रकार आचार संहिता, पत्रकार आचार संहिता यति पैसा जड्न भनेको त छैन नि त, छैन, पैसा जड्न छैन के। आचार संहिता स्टाइलले त्यसलाई बनाउनु पर्यो, त्यसबाट न कैद हुने न जरिवाना हुने, केही नहुने गरी। तर त्यसले के हुन्छ भने यसरी कारवाही भयो, सचेत गराइयो भनेपछि मान्छे के हुन्छ, सचेत। तपाईँकै मिडियामा कुनै अहिले प्रेस काउन्सिलले तपाईँलाई चिठी पठायो भने यो तपाईँलाई अलिकति प्रेस काउन्सिलको नियम विपरीत भयो भने तपाईँले त्यसलाई के गर्नुहुन्छ, एडिट गरेर हटाइदिनुहुन्छ अथवा त्यहाँ छ मागिदिनुहुन्छ, गर्नुहुन्छ नि त। अनि त्यो तर उसले सक्ने भएर गरिदिनु पऱ्यो नि त, गरिदिरहेको छ मान्छेले। अब एकपटक दुई पटक आइसकेपछि के हुन्छ अनि बानी परिसक्यो। अब तपाईँहरूको मिडियामा त्यति आउँदैन नि, सुरु सुरुमा आयो होला एउटा दुइटा, त्यसपछि त ए यस्तो हुँदो रहेछ भन्ने भएपछि जरिवाना ठ्याक्कै त गरिहालेन नि, तपाईँले जेलमा त लगेर हालिहालेन नि होइन। तर प्रेस काउन्सिलकै स्टाइलले बरु त्यो पनि नियमन गर्नको लागि सूचना तथा सूचना विभागलाई, सूचना आयोग छ नि, राष्ट्रिय सूचना आयोगलाई अथवा प्रेस काउन्सिल नेपाललाई जिम्मा लगाइदियो भने सोसियल मिडियालाई पनि, र उनीहरूले त्यही प्रेस काउन्सिलले बनाएको पत्रकार आचार संहितालाई, त्यसको पनि आचार संहितालाई त्यसलाई बनाइदिएर खालि सचेत गराउने कामहरूमा बढी फोकस भयो भने बिस्तारै 5 वर्षभित्रमा नेपाली जनताले पनि बुझ्न, ए यो त गलत हुँदो रहेछ, हामीले गर्नु हुँदैन भन्ने हुन्छ। त्यसैमा सरकारको जित हुन्छ। होइन भने यही आदि बेरीले सिङ्गो पत्रकार जगतलाई मात्रै होइन, सिङ्गो नागरिकलाई सरकार विरोधी बनाउँछ। र सरकार विरोधी मात्रै बनाउँदैन, सरकार नै ढालिदिन्छ। अनि प्रतिपक्ष मात्रै होइन, यहाँ त राष्ट्र संस्था ल्याउने मान्छेहरूलाई यो त
सहयोग,
परालमा आगो थपाए जस्तो लगाए जस्तो भएको छ, सहयोग भएको छ क्या, आगोमा घिउ थपाए जस्तो पनि भइरहेछ।
आगोमा घिउ थप्यो।
हेर्नुहोस्, त्यसले गर्दाखेरि यो सत्ता परिवर्तन गर्नको लागि आगोमा घिउ थपिदिएको हो भने नेपालमा गणतन्त्र ल्याउनको लागि राजाले माघ 19 गते कु गरिदिएको भन्छ नि कसै कसैले, राजाले नै गरिदिएर मात्रै यो के अरे गणतन्त्र आएको, राजाले त्यो नगरिदियो कहाँ आउँथ्यो भन्ने मान्छेहरूले। अनि पछि फेरि त्यही कानुन भन्छ, यो सोसियल मिडियाको विधेयक नल्याइदिएको भए कहाँ यो सत्ता परिवर्तन हुन्थ्यो भन्ने कारणमा हामीले नै फेरि क्लासमा पढाउनु पर्ने स्थिति आउन सक्छ। त्यसैले म सचेत के भन्छु भने तपाईँले जरिवाना गर्दाखेरि जरिवाना भनेको 1 रुपियाँ पनि उस्तै हो, करोड पनि उयो, आखिर जरिवाना जरिवाना हो। 4 रुपियाँ 5 रुपियाँ राखिदिनु भयो भने, 1 रुपियाँ राखिदिनु भयो भने त्यसले के हुन्छ, मान्छेलाई इमान जमाना फरक पर्छ नि, ए जरिवाना हुँदो रहेछ भन्ने हुन्छ। अनि मान्छेले त्यो लेख्न गर्न छोड्छन्, झन्झटमा परिन्छ भन्ने हुन्छ। त्यसैले त्यसलाई अहिले राखेको कैद र जरिवाना त्यति हटाइदियो भने तपाईँ पनि त्यसलाई सपोर्ट गर्नुहुन्छ, किनभने एउटा मान्छेलाई त एउटा सिकाउनु त पऱ्यो नि, यस्तो जे पायो त्यो गर्नु भएन भनेर। अब मान्छे सबै गलत छ भन्ने चाहिँ गलत हो फेरि, किनभने हामी पनि उच्छृङ्खल छौँ। हामी नेपालीहरू पनि केही सोसियल मिडियामा हाल्ने कुराहरूमा फेक आइडी बनाएर उच्छृङ्खलता गरेको छौँ, हत्या गर्ने कामहरू गर्दैछौँ।
फेक बनाउने गर्ने, दुनियाँको चरित्र हत्या गर्ने, अब जिउँदै मान्छेलाई श्रद्धाञ्जली दिने, अब त्यस्तो दुनियाँ दिवाना छँदैछ त्यसमा।
हो, त्यही त। तर त्यसमा तपाईँले हेर्नुभयो भने जो यहाँ बोलेका छन् नि यो गलत हो भनेर, तिनीहरू चाहिँ को हुन् त भन्दाखेरि त्यस्तो गर्ने मान्छेहरू होइनन् फेरि तिनीहरू बोल्नेहरू, यिनीहरू चाहिँ त्यस्तो कहिले गर्दैनन्, त्यही भएर उनीहरूलाई डर लाग्छ। तर जसले त्यस्तो गरेर लुकीछिपी गरिरहेछ उनीहरू फेरि विरोध गरेका छैन। उनीहरू चाहिँ अब म फस्छु कि पुरानो पनि हेरेर गर्छ कि उनीहरू बरु डिलिट गर्दै होला, त्यस्तो हुन्छ क्या। त त्यसै गरी के देखिन्छ भने साइकोलोजी रूपमा त्रसित चाहिँ बनाउनु पर्छ। तर यो देश अरबौँ अरबौँ ट्याक्स बैठक, मन्त्री परिषदको बैठक बसेर एउटा कमिटी बनाएर मिना गरिदिने, प्रमोट गरिदिने व्यापारीहरूलाई अनि एउटा झुक्किएर लाइक गर्ने बित्तिकै जरिवाना ठोकेर लाज लाग्दैन सरकारलाई?
भनेपछि यो गाम्भीर्यता बुझेर सरकारले निर्णय गरोस् भन्ने डाक्टर साहबको जुन अभिव्यक्ति छ।
हो हो, त्यो त्यो चाहिँ जरिवाना स्वाट्टै दुइटै किसिमको जरिवाना, कैद पनि र पैसा पनि दुइटै हटाइदिएर एकपल्ट हेर्नु, सबै हटाएर तपाईँ पढ्नुहोस् न, कति आनन्द आउँछ।
अहिले राजाको प्रसङ्गलाई थोरै जोडियो भने डाक्टर साहब, जस्तो अहिले दुर्गा प्रसाई फेरि पनि देशव्यापी रूपमा हिँडिरहेका छन्। उनले हरेक ठाउँ पुग्दाखेरि उनको स्वागत छुट्टै छ, उनको क्रेज एक किसिमको देखिरहेको छ। उनले विभिन्न काण्डहरूका सरकारले गरेका, सरकारमा रहेका व्यक्तिहरूले गरेका काण्डहरूको भ्रष्टाचारको पर्दाफास गरिरहेछन्। दुर्गा प्रसाईको अहिलेको अभियान कसरी अगाडि बढिरहेछ? अब दुर्गा प्रसाईको यो अभियानले कस्तो रूप लिएला?
दुर्गा प्रसाई के हो, सर्वखुट्टा सर्वल देख्छ भन्ने हो क्या। दुर्गा प्रसाई एमालेको नेतृत्वमा बसेर पनि केन्द्रीय सदस्य भएकै हुन्। एमाले कर्तृत्वहरू थाहा पाए, कतिपय चन्दै दियो होलान्, माओवादी निकट भएर बसे त्यहाँ पनि चन्दै दियो होलान्। एउटा व्यवसायी हुन्, कस्ता कस्ता मान्छे चन्दा माग्न आउँछन्, कस्ता कस्ता पत्रकार चन्दा माग्न जान्छन्, अथवा कस्ता कस्ता डनहरू आएर पैसा माग्छन् होइन, कस्ता खालका क्रिमिनल मान्छेहरूले आएर धप्ता असुल्छन्, यस्ता कुरा सबै उसलाई थाहा छ। ती सबै थाहा पाइसकेपछि र ब्याङ्कलेबाट उनले जुन भोगाइ भएको छ नि, आफूले भोगेका छन् नि त। अनि उसले भनेको छ नि, मलाई तिनवटा, म एउटा दुईवटा कि तिनवटा महिलाले एकै ठाउँमा आत्महत्या गरे, कति एक लाख पनि होइन, कति कति हजार मात्रै तिर्न नपाउँदाखेरि भन्ने मानसिकता छ नि त्यो मान्छेहरूको। त्यसले गर्दाखेरि भुइँ मान्छेहरू चाहिँ साँच्चै हामी जस्तो पावरफुल मान्छेलाई त यहाँनिर तर्साइरहेछ ब्याङ्कहरूले भन्दाखेरि, अनि भुइँ मान्छेहरूलाई त बर्बाद गरिदिएको छ सहकारीले, उसले उसले गर्ने। अनि यिनलाई के भने एक किसिमको अलिक भगवान्लाई के दुर्गाको एकदम ऊ हुन् क्या यिनी, फेरि दुर्गाको भक्त हुन्। कहिलेकाहीँ के हुन्छ, दुर्गाको भक्त मान्छेहरू अथवा कृष्णको के अरे भगवान्को भक्तहरूलाई कहिलेकाहीँ भित्रबाट एउटा आदर्श जागेर आउँछ क्या। अनि त्यो जागेको आदर्शलाई कार्यान्वयन गर्न उनीहरू अगाडि बढ्छन्। त्यस पछाडि उनका पछि मान्छेहरू लाग्छन्, समर्थकहरू, फलोवर्सहरू लाग्छन्। दुर्गा प्रसाईको पनि त्यही हो। सबै कुरा बुझेर यहाँ त बर्बादै लुटेको रहेछन् विदेशीहरू आएर, अथवा ब्याङ्कको नाउँमा लुटिएको रहेछ, सहकारीको नाउँमा लुटिएको रहेछ, लघुवित्तको नाउँमा लुटिएको रहेछ भने त भने कमिसन खाएको पैसा पनि विदेशमा लगेर राख्दा रहेछन् भन्ने कुरा पनि उनीहरूले पत्ता लगाए। यो सबै हेर्छ किन जसले अब सत्य कुरा बोल्न थाल्छ नि उनीहरूले धेरै आउँछ क्या इन्फर्मेसनहरू। जस्तै तपाईँलाई बताइदिन्छु नि, मलाई एउटा इन्फर्मेसन आएको थियो, राजाको शासनकालमा युवराज पारसले दुईवटा गैँडा एउटा देशमा उपहार दिएका थिए। हेर्नुहोस्, गैँडा अहिले बाघको कुरा गर्छन् उनीहरूले होइन, त्यतिखेर पारसले चाहिँ यो दुईवटा गैँडा उपहार दिएका थिए त्यो देशलाई। अनि त्योभन्दा अगाडि पञ्चायतकालमा राजपरिवारबाट गैँडा उपहार दिँदाखेरि चाहिँ पैसा लिने गरेको भनेर गोपाल गुरागाई भन्ने एकजना पत्रकार हुन्छ क्या, उहाँले चाहिँ न्युज, उहाँलाई गैँडा पत्रकार भन्नुहुन्छ फेरि, हेर्नुहोस् है तपाईँ न्युज चिन्नुभएको होला। उहाँले त्यो माइन्ड बुककै फोटोकपी छापिदिनु भएको थियो कि बिक्री गरेको दरबारबाटै फेरि एउटा कमिटीले, त्यो कहिले पनि पञ्चायतकालमा है, एउटा गैँडा दरबारबाट त्यो पञ्चायतकालमा बिक्री गरेको हेर्दाखेरि बाहिर चाहिँ मिडियामा उपहार भनेर ल्याए। अनि त्यही दरबारमा जब पारस युवराज भएपछि पारसले पनि दुईवटा गैँडा फेरि आफै बोकेर लिएर गयो क्या, फेरि आफै बोकेर लाने होइन नि, खोइ के हो त्यो थाहा छैन। अनि त्यसको बारेमा खोज्नुहोस् न सर भनेर मलाई एकजना मान्छेले म्यासेज पठाए, मलाई यो थाहा थिएन। हेर्नुहोस् है, अब यो के लहर तान्दा पहरो गरिन्छ भनेर चाहिँ जसरी त्यो उपहार दिने बाहनामा त्यो कमिसन खायो नि त्यहाँ भन्छन् मान्छेहरूले पहिले पञ्चायतकालमा। फेरि मैले भनेको होइन, गोपाल गुरुङले माइन्ड बुक नै हालेका थिए पत्रिका भन्ने कुरा आयो, त्यसै उनलाई गैँडा पत्रकारै पनि भन्छन् मान्छेहरूले। त्यसै एक गरेपछि किन यस्तो कमिसन खाने जालझेल गर्नेहरूको बारेमा मभन्दा बढी दुर्गा प्रसाईले थाहा पाए, किन उसको त्यो कमिसन खाने ऱ्याङ्कका मान्छेहरू चाहिँ कहिलेकाहीँ उठबाट हुन्थ्यो, उनीहरूले कुनै बेला भनी पनि दिएलान् मैले यति दिएर बल्ल यो काम सल्टाएको भनेर। एउटा तपाईँले देखिहाल्नुभयो, एउटा त रेकर्डै आउट भयो, मलाई स्वास्थ्य मन्त्री बनाउन आँटेको छ, 2 करोड चाहिएको छ, अनि उहीसँग माग्न गएको फेरि हेर्नुहोस् कोसँग, दुर्गा प्रसाईसँग। भनेपछि मन्त्री बन्न पनि पैसा माग्नु दिन सक्ने हैसियत रहेछ त पनि मागे। यी सबै कुरा हेर्दाखेरि दुर्गा प्रसाईले बोलेको कुरा सबै सही छन्, तर अब कानुनले पुर्याउन सक्ने नसक्ने उहाँको कुरा हो होइन। अब तर उहाँलाई हामीले सपोर्ट गर्नु, किन उहाँले धेरैको भ्रष्टाचारलाई उदाङ्गो पार्दै हुनुहुन्छ र धेरैको घर बास टुट्न आँटेको मान्छेलाई पुनर्स्थापित गर्न खोज्दै हुनुहुन्छ। त्यसको लागि त हामीले दुर्गा प्रसाईलाई धन्यवाद दिनैपर्छ।
पाथिभरा केबल कारको विषय अहिले चर्चामा छ। त्यहाँ केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने दुईटा पक्ष बीच अहिले सहमति जुटेको छैन। त्यहाँ बनाउनु हुँदैन भन्ने पक्षले अहिले बन्द पनि गरेका छन्। उताको जनजीवन प्रभावित छ। सरकारको तर्फबाट अस्ति योगेश भट्टराईले बोले त्यहाँ पाथिभरा केबल कार बन्नुपर्छ, म बन्ने पक्षमा छु भने। यतिखेर यो केबल कारको विवाद चर्किरहेछ, डाक्टर साहबले कसरी बुझ्नु भएको छ, के गर्नुपर्छ त्यहाँको, तपाईँलाई के लाग्छ?
तपाईँले क्वेसन गरिराख्दा म त्यहाँको गएको, म पाथिभरा 3 पटक पुगिसकेँ। भगवान्ले जुराइदिएका छन्, पाथिभरा माताले जुराइन्। म जस्तो व्यक्तिलाई जो पहाडतिर हिँड्न सक्दिनँ, मान्छे ए पाथिभरा जाँदा 3 पटक सोच्नुपर्छ भन्छन्। 3 पटक सोच्ने होइन, म 3 पटक पुगिसकेको व्यक्ति हो। र पाथिभराको केबल कारको बारेमा मैले एउटा अर्को टिभीमा त्यतिखेर इन्टरभ्यू पनि दिएको छु। हेर्नुहोस्, मेरो तर्क के छ भनेदेखि, हेर्नुहोस्, त्यहाँको पत्रकार महासङ्घ ताप्लेजुङको साथीहरूले भनिदिएपछि त्यहाँ पूजा समितिहरू को को हुन्छ नि त्यहाँनिर, उनीहरूलाई भन्दैछ हामी साँझमा गयौँ। हामी के सोच्यौँ भनेदेखि नि, साँझको आरती हेऱ्यौँ नि, पशुपतिको आरती हेरेका छौँ। हेर्नुहोस् है, अब तपाईँलाई अर्को बताइदिउँ, अस्ति फेवामा भने त आरती पनि मैले गएर हेरेँ, साँझमा गएर फेवामा, अब नयाँ नयाँ भर्खर सुरु भएको छ। नारायणघाटतिर त खोलामा त्यहाँ पनि आरती हेरेँ, त्यहाँ पनि आरती हेरौँ भनेर आरतीको बेलामा जाने भनेर हामी आरतीको बेलामा आउँदैछ भनेर खबर गरेर अनि साँझमा पुग्यो हामीहरू।
साँझमा पुग्नुभयो।
हेर्नुहोस् त, यो कुरा मैले किन ब्याकग्राउन्ड सुनाउँदैछु भनेदेखि नि, यही केबल कारसँग सम्बन्धित एउटा जीवै श्रृङ्ग हुने खालको त्यहाँ घटना छ। जसले पहिले त्यो साइड हेर्न गएको थियो नि, त्यो प्लेनै के अरे हेलिकप्टर क्र्यास भएको छ, मान्छे मरेर गएको थियो।
पर्यटन मन्त्री सहितको गएको थिए,
पर्यटन मन्त्री अनि त्यो यति इयर्सको यतिको अध्यक्ष बिचरा हेर्नुहोस् त, त्यस्तो मान्छेहरू त्यहाँ गए।
अध्यक्ष सञ्चालक।
पण्डितजी तपाईँ त किन सुनाउँदैछु भनेदेखि नि, मैले कतै कतै गाई गुई सुनेको थिएँ, त्यो पण्डितजीहरूले आरती सकेपछि हामीलाई के भन्नु, चिया खाएर जानुहोस् है भन्नु हामीलाई। साँझ परिसक्यो टर्चवाला हिँड्नु पर्ने तल, त्यही पनि हामी के भन्नु होइन, पण्डितजीले भनिसकेपछि यो मुखले बोल्नुभएको छ, यो पाथिभरा माताको प्रसाद हो, यो पनि चिया खाएर जानुपर्छ है हामीहरू भन्यो त्यहाँनिर। अनि चिया बनाउनु भयो, खायौँ, गएर अगेना थियो, भित्र बस्यौँ। अनि त्यतिखेर मैले पण्डितजीलाई भने, हेर्नुहोस् है, पण्डितजीलाई भने त्यहाँको जो पूजा गर्नुहुन्छ 24 घन्टा त्यहाँ बस्नुहुन्छ, उहाँलाई के भने नि, तपाईँले चिया खान भनेपछि रात परेको भए पनि हामी चिया खान किन बस्यौँ थाहा छ भनेर सोधेँ मैले। किन भन्दाखेरि तपाईँले चिया खाउँ भन्दाखेरि मन्त्रीलाई त्यतिखेर नखाने तयार भइसके पनि नखाइकन यहाँ पर्दैन खाँदैनौँ भनेर त्यहाँ कन्चेलले भनिदिएर हिँडिदिएका थिए। त्यो चिया खाएर गएको भए त्यो दुर्घटना हुँदैन थियो, किन मौसम त चेन्ज भइरहन्छ नि त। अनि त्यो चिया नखाँदाखेरिको अवस्थामा भने त्यो त के हो भने पाथिभरा मातालाई माताको श्रद्धा भन्दा पनि बिजनेसको दृष्टिकोणले त्यो दिमाग गयो नि तिनीहरूको त्यो। त्यसो भएपछि के भयो, क्र्यास भयो भन्ने मान्छेले त्यतिखेर टिप पनि गरेको थिए। के तपाईँले चिया बनाएर खानु भनेको हो उहाँहरूलाई, किन सोध्नु पऱ्यो नि मैले त, अब किन मिडियामा त आएको थियो त्यो कुरा। अनि हो भन्दा हो भनेर हामीले चिया, उहाँ त जिउसरी उहाँ पनि कस्तो भयो, तपाईँलाई चाहिँ सबै थाहा रहेछ, हामीले चिया खानेछु भने क्या चिया खान भनेको हामीले भन्नुभयो नि उहाँहरूले। अब हामी दोहोरो बोल्न मिलेन। पाथिभरा मातामा ठाउँमा आएर यस्तो भरे उहाँको जिउ सिरिङ्ग भयो, म पनि देखेर जिउ सिरिङ्ग भयो, किन हामीले सत्कार गर्नुपर्छ भन्ने हो नि। त्यो सत्कार नगर्दा त्यस्तो हालत भयो। हेर्नुहोस्, एकजना पूर्व सचिवले मलाई त्यो हेलिकप्टर क्र्यासको बारेमा पनि एउटा कुरा सुनाउनु भएको छ। पूर्व सचिवको कुरा सुन्दा पनि भयो, किनभने अलिक धार्मिक व्यक्ति पनि हुनुहुन्थ्यो र त्यसले पनि मलाई प्रभाव। उहाँको नाउँ अहिले मैले किन भन्यो भने पूर्व सचिव भन्ने मान्छे धेरैले बुझ्छन्, किनभने उहाँ अलिकति कथा सुनाउने बित्तिकै फेरि यो भन्यो भने ठ्याक्कै आउँछ, किनभने बिचराले उहाँले मलाई गोप्य भन्नुभएको, तर एकदम जिउ श्रृङ्ग हुने गरी भन्नुभएको थियो त्यो घटनाको बारेमा, त्यो घटनाभित्र गाडीमा भएका पात्रहरूको बारेमा मलाई सुनाउनु भएको थियो। तर त्यस पछाडि हिजो आज मैले भर्खर तपाईँले एउटा टिकटक हेरेँ, फेरि हेर्नु यो समस्या के भन्छ भने ग्लोबल आइएमई ब्याङ्कमा ती मान्छेहरू त्यो आन्दोलनकारीहरूले तिमीहरूले ऋण दिएका छौ त्यहाँनिर, अनि पाथिभरा तिमीहरूलाई सरापला फेरि तिम्रो ब्याङ्कै बन्द होला, त्यो ऋण चाहिँ बन्द गरिदेऊ भनेर त्यहाँ हेर्नु चाहिँ कस्तो हेर्नु त, टच्ची कुरा आन्दोलनको टच्ची, अरू केही आन्दोलन हुनेवाला छैन त्यहाँनिर, न प्रहरीको मुठभेड गर्नुपर्छ। त्यो गर्ने बित्तिकै किन त्यो आशीर्वाद छ नि त पाथिभराको भन्ने छ। तर कम्युनिस्टहरूलाई त्यो मलाई लाग्छ त्यो कम्युनिस्ट पार्टीमा गएको होला नि, त्यो जसले त्यहाँ काम गर्दैछ नि त्यो ठेक्कापट्टा लिने मान्छे कम्युनिस्ट पार्टीकै मान्छे हुन्छ जस्तो लाग्दैन। कम्युनिस्टलाई देउतादेखि मतलब हुँदैन, उसलाई पैसादेखि मतलब हुन्छ। अनि त्यसो भएपछि उनीहरूले त्यो हेर्नुहोस् त, त्यो अस्तिको बैगुनी केटो भन्ने मान्छे थियो नि, किनभने कति पैसा खाए के खाए थाहा छैन, योगेश भट्टराई होइन, त्यो बैगुनी केटोले हिजो अस्ति के सफाइ दिइरहेको थियो भनेदेखि
योगेश भट्टराई।
त्यहाँको जनता के भन्छन्, तल्लो फेदी त्यो माथिल्लो फेदीमा भएको त्यहाँनिर पाथिभराको एक ठाउँ त्यहाँ पूजा गरे मात्रै उहाँ गएर पूर्ण हुन्छ भन्छ नि। दुई ठाउँमै पूजा गर्नुपर्छ, तल पूजा गर्नुपर्छ भनेर उनीहरू भन्दैछन्। हेर्नु, तल पूजा पनि गर्नुपर्छ, माथि पनि पूजा, दुई ठाउँ पूजा गर्नको लागि केबल कार मात्र गयो भने त आयो भने अधुरो हुन्छ, त्यसैले त्यहाँदेखि चाहिँ हिँडेरै जानुपर्छ भन्ने कुरा गर्दैछन्। ऊ के भन्छ, त्यहाँनिरबाट माथिबाट गयो भनेर मान्छे हल्ला गर्दैछन्, यो त त्योभन्दा 200 मिटर परबाट जान्छ नि भन्छ। फेरि पुरै नबुझे जस्तो के, उनीहरूको तर्क अर्कै छ, ऊ चाहिँ त्यो 200 मिटर परबाट जान्छ, त्योदेखि त त्यहाँ माथिबाट जाने नै होइन भनेर तर्क दिएर मान्छेले यत्तिकै दिउँसै ठग्नु गर्ने के, दिउँसै ठग्नु खोज्ने अलिक बोलेको देखेर मलाई के लाग्यो भनेदेखि, योगेशजी तपाईँले त्यहाँ चुनाव जित्नु छ कि छैन थाहा छैन, टिकट देलान् कि नदेलान् थाहा छैन, तर कतिपटक प्रधान के अरे मन्त्री हुनुहुन्छ थाहा छैन, तर तपाईँले जुन किसिमले बोल्दै हुनुहुन्छ, कि त कमिसन खाएरै बोल्नुभयो कि त्यहाँको स्विट सेयर छ, कि तपाईँ चुनाव चन्दा दिने मान्छेहरू तिनीहरू हुन्, त्यही भएर त्यो साउजीहरू त्यसमा बोल्नुभयो होला। त्यसमा मलाई भन्नु के छैन, चन्दा सबैले लिन्छन्, सबै पार्टीले लिन्छन्। तर तपाईँको त्यो भनाइ देखेपछि मलाई तपाईँको त्रसित भएर, किन कहिलेकाहीँ के हुन्छ भनेदेखि नि,
भनेपछि तपाईँलाई चाहिँ ठ्याक्कै लाग्यो कि यो बनाउनु पर्छ कि बनाउनु पर्दैन?
बनाउनु पर्ने ठाउँ त्यो बिच छ नि, त्यहाँ माथि, त्यहाँदेखि माथि मात्रै बनाइदिने, बिचसम्म माथिल्लो फेदी जुन छ नि बिचसम्म जान दिने, त्यहाँसम्म जानु त्यति अप्ठ्यारो पनि छैन, मान्छे पुग्छन् बिस्तारै बिस्तारै, त्यति धेरै टाढो छैन।
माथिल्लो फेदी
त्यहाँनिर त्यो तल्लो फेदी माथिल्लो फेदीमा जुन पूजा पनि गर्छन्, त्यस पछाडि चढेर त्यहाँ गयो भने त्यो बेस्ट हुन्छ। त्यसैले 50% तलदेखि बताउनुभन्दा माथिल्लो फेदीको बिजनेस पनि चल्यो फेरि, त्यहाँसम्म भयो त्यहाँसम्म मान्छे जान्छ नि हिँडेर, होइन? अनि त्यहाँदेखि तपाईँले तर त्यहाँ पनि धेरै माथि छ नि त्यो त, त्यहाँदेखिको बनायो भने सायद त्यहाँका मान्छेहरूले स्वीकृति दिन्छन्। किनकि अलिकति तपाईँले हेर्नुभयो भने तल्लोको पूजा पनि भयो, त्यो जुन उनीहरूले माथिल्लो फेदीमा भनेको पूजा पनि भयो, माथि गएर पूजा पनि
कान्छी थान भन्छ त्यसलाई, कान्छी थान भन्छ,
कान्छी थान भन्छ, त्यहाँ पनि पूजा भयो, माथि पनि पूजा भयो, तलको बिजनेस पनि चौपट भएन। किनभनेदेखि अब त्यो सेयर दिन्छु रे भनेर भन्छ क्या, त्यो फिल्ममा देखाउँछ नि, त्यहाँका मान्छेहरूलाई हामी लोकललाई सेयर दिन्छु भन्छ। पशु कि धर्ममा व्यापार गर्ने हो त होइन नि, सेयरबाट लोभिन्छ त उनीहरू लोभिँदैन नि त। यस्तो भएपछि के हुन्छ भने तपाईँले सेयर दिने भने मान्छेलाई त्यो जुन छ नि मान्छे ओसार्ने, तिनीहरूलाई चाहिँ सेयर दिनुहोस्, जसले मान्छे ओसार्ने काम गर्छ नि डोकामा बोकेर, तिनीहरू त लेबर काम गरे जस्तो देखिन्छ हेर्नु चाहिँ, तर तिनीहरूलाई सेयर दिनुहोस्।
जस्तो यही विषयलाई पाथिभरा विवाद समाधानका लागि गृहले सङ्घीय मन्त्रालयलाई पनि पत्र पठाइसकेको छ। के भनेको छ भने सबै सरकारवालासँग समन्वय गरी सहजीकरण गरी समस्या समाधान गर्नु, यो चाहिँ स्थानीय त्यहाँको स्थानीय सरकार स्थानीय सरकारवालालाई यसलाई चाहिँ धेरै विवादमा नल्याउनु, छिटो टुङ्ग्याउनु भनेर दिइरहेछ सरकारले।
त्यस्तो चिठी त कति छ, त्यो चिठीको पछि म त्यस्तो चिठी त कति देख्छु, दिनै पछि आइरहेको त त्यो चिठी लेखेर झाडा टारेर हुन्छ।
माने चाहिँ चिठी लेख्ने आफू पन्चिने
त्यही त, यो चिठी कसले साइन गरेर म त हेर्दा पनि हेर्दैन, यस्ता चिठी त कामै छैन त्यहाँ। पशुपतिमाथि आक्रमण गर्न खोज्दा प्रचण्ड के हालत भएको थियो थाहा छ नि? प्रचण्ड त्यहाँको पशुपति भट्टलाई हटाउन खोजेका थिए, त्यहाँ प्रचण्डलाई के हालत प्रचण्ड सोध्नुहोस्, त्यहाँ कसैलाई नसोध्नुहोस् क्या, त्यहाँको पूजा गर्ने सिस्टम जो छ नि, त्यो पूजा गर्ने जसले यत्रो दिनदेखिको जिम्मा लिइरहेछ, त्यहाँको अधिकार त्यहाँको मान्छेको हो क्या, त्यो समिति छ र त्यहाँको जुन पूजा गर्ने जस वंशजको आधारमा अथवा कसको आधारमा त्यो पाएका छन् त्यहाँ अधिकार, तिनीहरूलाई सोध्नुहोस्, तिनीहरूले जे भन्छ त्यही गरिदिनुपर्छ। सरकारले जिम्मा लिने अरे, म के के सर पड्कायो, जहाँ पायो त्यहीँ गएर पैसा खान खोज्ने। यहाँ गुठीको पैसा खान खोज्दा के भएको थियो, गुठी गर्नु खोज्दा यहाँ त्यो कुन चाहिँ थियो एउटा त्यो के अरे प्रवक्ता थियो त्यो त्यतिखेर के अरे गोकुल बास्कोटा भन्ने त्यो 70 करोड हानिदिन्छु भन्ने हो।
गुठी विधेयकको कुरा हुँदा
त्यहाँ यहाँनिर कस्तो ठुलो कुरा गर्थ्यो नि त्यतिखेर। अनि त्यो त्यत्रो मास देखेपछि त दुलोमा पस्यो कि मुसाको दुलोमा पस्यो कि मान्छेको दुलोमा पस्यो, कता पस्यो, त्यहाँदेखि बोल्ती नै बन्द भयो उसको मास देखेपछि। हेर्नुहोस् है, त्यसो भएपछि के हुन्छ नि, जसरी नेवाहरूले त्यो गुठी मास्न खोज्नेहरूको विरुद्धमा जनआन्दोलन दुईभन्दा ठुलो आन्दोलन गरेर देखाइदिए। त्यसै गरी धार्मिक कुरामा द्वन्द्व त ल्याउनु हुँदैन, हामी त ल्याउने पक्षमा छैनौँ। तर त्यहाँको आदिवासीहरू जो छन्, जल जमिन हेर्नुहोस् है जङ्गल, तिनटामा स्थानीय मान्छेको अधिकार हुनुपर्छ भन्ने म मान्यता राख्छु क्या। त्यहाँ उनीहरूको अधिकार हुनुपर्छ। त्यो केबल कार बनाउँदा तल्दै त्यो गाछीहरू काटेको हेर्दाखेरि त्यो सबै त्यो सौन्दर्यता नै हराएको स्थिति देखेको छु मैले। अब त्यसो भएपछि म जस्तो मान्छे 3 पटक चढेँ, हेर्नुहोस् है, आस्थाकै कारणले गएको।
धार्मिक आस्थाकै कारणले
त्यत्रो न त त्यत्रो हिँड्दा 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 तपाईँले हेर्नुभयो त
झन्डै 4.5 घन्टा जति लाग्छ तलबाट माथि पुग्दा।
त्यही त भन्नुहोस्, त्यत्रो भए पनि कस्तो हुन्छ। अब लेक लाग्छ भन्छ मान्छेले, के गर्छन् कसो गर्छन्। सुरुमा जाँदा कति तर्सिएको थियो हामीहरू, कसरी पुग्ने होला भनेर। तर पाथिभरा माताको आशीर्वादले म पुगेँ। 3 पटक म पुगेर आएको कारणले म के भन्छु भने, राख्नै तिमीहरूलाई जिद्दी छ, लिडे ढिपी गर्छौ सरकार भने माथिल्लो फेरि जहाँ त्यो तल पूजा गर्ने ठाउँ छ त्यो पूजा गरिसकेपछि माथि कतै बनाएर त्यहाँबाट लैजाऊ। त्यसमा बरु त्यहाँको नागरिकहरूले पनि सहमति जनाउनलाई बरु हामीले कसरी भन्नुपर्छ, उनीहरूलाई कसरी कन्भिन्स तर्कहरू दिने कुराहरू गरौँला। अहिले त तिमीहरूको हेलिकप्टर झरेको कहानीदेखिको त्यो बैगुनी केटोले बोलेको कथा सुन्दाखेरि ठग प्रवृत्तिबाट जुन बोलिरहेछ, बैगुनी केटोले जुन तर्क दिइरहेछ, कुरा एउटा छ, अर्को इस्यु देखाइदिएर बोलिरहेको छ। अनि मान्छेले त्यसलाई पत्याउँछन्, उसको मात्रै कुरा सुन्छन् अनि त्यो विपक्षीको कुरा सुन्दैनन्, मेरो कुरा पत्याउँछन् भनेर भनेको भने ठिकै हो। अथवा पैसा खाएर बोलेको भने नाटकमा जे स्क्रिप्ट लेखेर दिएको थियो त्यही बोलेको भने ठिकै हो। बोल्छ नि अमिताभ बच्चनले, शाहरुख खानले, त्यो जे स्क्रिप्ट त्यही बोलेको हुन्छ नि उनीहरूलाई, सत्य हो कि नसत्य होइन। त्यस्तै स्क्रिप्ट बोलेको भने बैगुनी केटोलाई मलाई भन्नु केही छैन। होइन भनेदेखि बैगुनी केटोको के भन्छन् हेर्नुहोस् त, अध्यादेशबाटै आएको सरकार हो, के अरे तिमीहरू हौ भन्, जन्मेको हौ भनेर भन्नु। माओवादी अध्यादेशबाट जन्मियो हो त। बालकृष्ण नेउपानेको भनाइ लिने हो भने त माओवादीको हतियार सप्लाई गर्ने कुरामा त कता तिम्रो नाउँ पनि आएको थियो त्यहाँनिर त, बालकृष्ण भनाइलाई कुरा लिने हो भने त अब त्यसमा प्रमाण जुटाउने त मलाई थाहा छैन होइन। अनि अहिले आएर भने जतिखेर चाहिँ मलाई बोल्दिनँ क्या, अनि हामीले पत्याइदिनु पर्ने। त्यसैले बैगुनी केटो अलिकति धेरै बोल्न थाल्नु भएछ उहाँलाई, त्यो पनि पाथिभराको बारेमा चाहिँ यसरी बोल्नुभयो भने हामीले फेरि बिचरा भन्नु नपरोस्।
तपाईँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद छ।
हस्, धन्यवाद।